किसान सब अलमल में पड़ल रहलै, किसान अपने जाके पहल करे रहलै है, एकर कोनो अवस्था नहि केलकै फैक्ट्री के साहु मैनेजर। बाध्यता भऽ के किसान के केलकै तऽ चिट्ठी लेके हमरा दर्ता केलकै, बाध्यता हम चिट्ठी काटि देलियै। 3 दिन के भीतर में छल फल में आबऽ के नहीं अतै तऽ अगाडि हम कदम चालबी, भयानक कदम चालबी। संस्था प्रति की करऽ पड़तै नहीं करऽ पड़तै तऽ हम स्थानीय वासी लके 500 मास लके घेराव करऽ पड़तै, घेराव कर चरणबद्ध करबै आन्दोलन।
कृषि प्रधान देशमा किसानलाई नै भोगिरहनु परेको समस्याबारे व्याख्या गरौं। सावधान, किसानलाई यस फ्याक्ट्री भित्र प्रवेश निषेध। एकपल्ट यी पात्रको अनुहार राम्रोसँग नियालेर हेर्नुहोस्। यी हुन् लोमस इण्डस्ट्रीज सलाइन फ्याक्ट्रीका म्यानेजर जिवक्ष साह। यिनको प्रवृत्ति हेर्दा तानाशाहको रूपमा रहेको र क्रियाकलाप हिटलर जस्तो देखिन्छ। दर्शकबिन्द,
पड़ोसी एहन है उद्योगपति, एकटा छोटका गरीब किसान के सीधे हेप के रखै छै कि एहन एकटा उद्योगपति किसान होइ छै पड़ोसी, जे कोनो गलती मिस्टेक भऽ गेलै तऽ तुरन्त बोला के संवाद कऽ के ओहि समस्या हल करै छै। लेकिन ई किसान ये एहन ओकरा नर्मता के साथ गेट में जाके अनुरोध करै छै, गेटदार के कहि दै छै कि गेट में ताला मारि दे ताकि सम्पर्के नहि होय। हमसब बार बार जाके बिना अनुरोध करै छियै कि हमरा सबके समस्या हल कर देला, गरीब आदमी हम अहाँ सब पड़ोसिया से मिल के रहऽ चाहै छी। उनका में ई दया धर्म है ना, मानवता नाम के चीजे न है कि।
अब तथ्य बारे सुरु बाटै कुरा गरौं। अहिले किसानहरुको खेतमा भएको बाली नष्ट भइरहेको छ। किसान भन्छन, हामीहरु गरिब मझौला किसान रहेका छौं, खेती उपज गरेर आफ्नो जीवन निर्वाह गरिरहेका छौं। केमिकल फ्याक्ट्रीका कारण हाम्रो बाली नष्ट भएको छ। हामी कुराकानी गर्न फ्याक्ट्रीमा पटक पटक जान्छौं, तर गेटमै भोटो तालचा लगाइदिन्छन् र भेट समेत गरिरहेको छैन। फ्याक्ट्रीका म्यानेजरले जिवक्ष साह हामी किसानहरूलाई वास्ता नगरिरहेको, फ्याक्ट्रीको पानी व्यवस्था समेत गरिरहेको छैन, सम्पर्क त परको कुरा भेट समेत गरिरहेको छैन। हामीले आफ्नो समस्या लिएर जाँदा गार्डले गेट बन्द गरिदिन्छ, साथै उनीहरूले आफ्नो क्षतिपूर्ति समेत माग गरिरहेका छन्।
किसान छी हमसब। धान जते ओ केमिकल के कारण से सब धान के क्षति भेलै। धान एक बेर पूरा उजर उजर भऽ जाइ छै, धान गलि के पूरा नष्ट भऽ जाइ, पूरा खत्म भऽ गेलै। बाडामे सेहो निवेदन देने छी, नगरमे सेहो नगर प्रमुख के देने छी निवेदन। तऽ काल्हि देली तऽ प्रक्रिया हम कहै छी कहूँ एक दू दिनमे कहूँ कोनो कहतै ताहि हिसाबमे हमसब रुकल छी।
बात नहि करी, ओ कहै छै हम अपना फैक्ट्रीमे कुछो करै छी ताहिसँ तोरा मतलब न हौ। पानीके कहली सेहो अपन व्यवस्थित करू, सेहो नहि करि रहल है ओ।
आइ 15 दिन से एना केमिकल अलै जाके उहे जाके एना कऽ देने।
हमसब किसान है ना, मतलब कमजोर में कमजोर हमसब किसान छी, जमीन के उपजा के खाइ छी, गुजर करै छी। आ ओ धान पूरे नष्टो में साफ जीरो बराबर नष्ट भऽ गेलै कि एकदम साफे खत्म भऽ गेलै। ताकि अपने निकाय, सरकारी निकाय सबसे, अपने पत्रकार महोदय सबसे अपने हमरा सबके सहयोग है ना मिले, क्षतिपूर्ति मिलावे आ वो अपना फैक्ट्री के पानी के है ना निकासा अपन वो अपन करे, ताकि हमरा किसान के बिहान क्षति नहीं हुए। एते हमरा सबके अनुरोध है।
फ्याक्ट्रीका म्यानेजर जिवक्ष शाहले दस्तकका टिमलाई भने किसानले यो 5 बुँदे प्रमाण लिएर जाओस्, त्यसपछि फ्याक्ट्रीले जिम्मेवारी लिनेछ। यो फ्याक्ट्री मान्छेलाई जीवन दान दिन्छ र यसको पानीले न घाँसलाई न माछालाई असर पार्छ। साथै सो विषयमा यो भन्दा बढी उनले केही भनेन। फ्याक्ट्रीका यी 5 बुँदाहरू माग रहेका छन्। नागरिकताका प्रमाणपत्र, जग्गाको लाल पूर्जा, कुन रसायनबाट प्रभावित भएको सोको जाँच प्रतिवेदन, खेतको विवरण, खेती लगाएको बाली, सिंचाईको विवरण, कुन धान लगाएको र मल प्रयोग गरेको विवरण, हालको फोटो। वडाध्यक्ष मकेश्वर यादव भन्छन्, म किसानकै साथमा रहिरहन्छु। फ्याक्ट्रीकै नाममा 3 दिने पत्र समेत काटेको छ। किसानलाई वास्ता नगरेको 3 दिन भित्र उपस्थित हुन भने नभए भयानक कदम चाल्ने, साथै 500 मास लिएर फ्याक्ट्रीलाई घेराउ गर्ने चरणबद्ध आन्दोलन गर्ने समेत उनले चेतावनी दिए। वास्तविक रूपमा फ्याक्ट्रीको केमिकलकै कारण बाली नष्ट भएको हो भने जबसम्म किसानको खेतीमा बाली फस्टाउन तबसम्म फ्याक्ट्रीलाई कृषकको क्षतिपूर्ति दिनुपर्ने वडा अध्यक्ष यादवले बताए।
पड़ला से होतै ओकर क्षति तऽ ओकरा तऽ बाली नाली जब तक लग खेत में बढ़िया से नहीं फंस जाते तब तक लग फैक्ट्री मालिक के ओकर 10 पूर्ति तीरऽ पड़तै। धान के कट्ठा जेना 5 मने होइ छै, सोना मसूरी गहूँम होइ छै 2 मने, तब तक ओकरा दिअ पड़तै। हाँ, बाली नाली ओहिमे बढ़िया से उपजऽ लगतै तब तऽ ऑटोमेटिक हमसब छोड़बा देबै। शर्त तऽ इएह रहतै, जब तक ओकर उर्वरा शक्ति नष्ट भऽ गेलै केमिकल, कोनो बाली नाली रोपतै तऽ ओहि खेतमे नहि लगतै।
दलहन बाली अभी छिटतै चाहे गहूम बाली करतै, ओहिके कारण से उत्पत्ति नहीं होतै ओहिमे। ओकरा तऽ गारंटी लिअ पड़तै। जब तक उर्वरा शक्ति ओहि खेत में नहीं पलतै आ नहीं खेत में बाली नाली धरतै तब तक ओकरा गारंटी लिअ पड़तै। ओते किसान के क्षतिपूर्ति संस्था के।
किसानहरूको 5 बिघा जग्गामा क्षति पुर्याएको छ। किसानलाई दुख कष्ट मात्र दिएको छैन दर्शकबिन, यति मात्र कहाँ, गार्ड लगाएर भित्र छिर्न समेत बन्देज लगाएको छ। विज्ञहरू बताउँछ किसानको माटोको परीक्षण फ्याक्ट्रीले नै गर्नुपर्छ, तर यहाँ उल्टै लिस्ट बनाएर दिएका छन् दर्शकबिन।
गरिब किसानहरू अब कुन ठाउँबाट कसरी ल्याब परीक्षण गरेर आफ्नो माटो परीक्षण गराउने हो, त्यसमा चाहिँ फ्याक्ट्रीले किसानहरूले नै गराउनुपर्छ भन्ने कुराहरू राखिरहेको अवस्थामा दुःख दिने त्यो फ्याक्ट्रीले हो, तर त्यो दुःखको भागीदारमा किसान पनि हो, त्यो चाहिँ अन्याय हुन्छ।
धनुषा जिल्लाको छिलेश्वरनाथ नगरपालिका वाडा नम्बर 1 स्थित जनकपुरदेखि ढल्केबर हाइवे सडक खण्डमा अवस्थित रहेको छ।
त्यसकारण माटो परीक्षणको कार्य पनि सम्बन्धित त्यहाँको फ्याक्ट्रीले गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
लोमस इण्डस्ट्रीज सलाइन फ्याक्ट्रीको केमिकल पानीबाट किसानहरूको खेतमा भएको बाली नष्ट भइरहेको हुँदा फ्याक्ट्रीको प्रमुख र किसान बीच 3 दिनभित्र सम्झौता पत्र वडाध्यक्षले समेत काटेको छ। दस्तकको टिमले स्थलगत रिपोर्टिङ गरेका छन्। यस सन्दर्भमा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय, कृषि ज्ञान केन्द्र धनुषाले पीडित किसानको खेतमा अनुगमन समेत गरेका छन्। ल्याब रिपोर्टका लागि माटो समेत बाहिर पठाएको हो। धनुषाको छिलेश्वरनाथ नगरपालिका वाडा नम्बर 1 स्थित जनकपुरदेखि ढल्केबर हाइवे सडक खण्डमा अवस्थित रहेको छ। सो विषयमा धनुषाको छिलेश्वरनाथ नगरपालिकाले किसानलाई न्याय दिलाउँछ।
र यसका लागि त्यहाँको किसानहरूको लागि हक हित संरक्षण गर्ने सम्बन्धमा हाम्रो नेपाल किसान महासंघ त्यो कार्यप्रति घोर आपत्ति व्यक्त गर्दछ, आपत्ति जनाउँदछ र तत्काल त्यो फ्याक्ट्रीले त्यसको व्यवस्थापन गर्नुपर्छ। यदि गरेन भने नेपाल किसान महासंघ धनुषाले चरणबद्ध रूपमा किसानहरूको हक हितको लागि जे जस्तो कदमहरू चाल्नुपर्ने हुन्छ हामी चाहिँ चाल्नको लागि तयार छौँ र किसानको साथमा हामी चाहिँ उभिएका छौँ।